नमस्कार सबैजनालाई स्वागत छ फुडी फ्युल च्यानलमा। आज पनि नयाँ मुकबाङ भिडियोको साथमा हामी आएका छौँ र आज चाहिँ मसँग मन्देश रहेको छ। आज चाहिँ हामी खाँदैछौँ deep fried chicken, whole chicken रहेको छ। अनि साथमा साइड डिसमा हामीले क्युकम्बरको सलाद भयो, अनि त्यस पछाडि साँधेकोहरू भयो, अनि लप्सी पनि रहेको छ, अचार रहेको छ, कलिफ्लावर रहेको छ होइन। अलिक अङ्ग्रेजी राम्रो आउँदैन मलाई फेरि। अनि त्यस पछाडि पिउनको लागि कोक रहेको छ। र आज हामी अब सुरु गर्छौँ। हाम्रो च्यानललाई प्लिज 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 सब्सक्राइब गरिदिनु होला, भिडियोहरूमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै अब भने हामी सुरु गर्छौँ। सबभन्दा सुरुमा कोकबाट चियर्स। गर्मी एकदमै ज्यादा छ, सो गर्मीले पसिना आउँदाखेरि माइन्ड नगरिदिनु होला। झिङ्गा पनि आइरहेछ कहाँबाट, एकदमै क्रिस्पी भइरहेछ। मिठो भयो नि,
बाबा खाए ल गाइज, नरिसाउनु ल।
बनाएको कसले सचिन दाइ।
दामी छ। टुङ टुङ छ बा मासु चाहिँ। अब कागती बाहिर हालिदिनु पर्यो। कागती चाहिँ फेरि निचारेर होइन नि, फेरि पप्पै खानुपर्छ, बेस्ट हो त्यो। यसरी खायो भने मात्रै मजा हो कागती।
We are missing our team member.
खायो ल, सरी ल।
आज चाहिँ साहिल भाइ र न्याङ दाइ दुवैजना हुनुहुन्न रुममा, काम व्यस्तताले बाहिर जानुभएको छ। अनि हामी चाहिँ दिँदैछौँ, त्यही भएर we are missing.
मैले त छैन मिस गरेको, इटिङ नो मिसिङ।
पिरो भयो।
योभन्दा नि यो चाहिँ हान्नुपर्छ ल सुरुमा, यसरी डिपो वान बाइट ल। ए डल्लै खाइदिनु त।
मजाले हेर्नु त, एकचोटि हेर्नुहोस् त यो फिलालाई। यो त्यही फिला हो जसले यो कुखुरालाई केही महिना हिँड्न सघाएको थियो।
यो मासु आफै मुखभित्र छिर्न हुन्न र हात सारिराख्नुपर्छ र। कुरुङ कुरुङ चच्चै खानु फेरि मजा आइरहेछ क्या।
मासुमा डल्ले खोर्सानीको कम्बिनेसन।
वाउ।
टेक्नोलोजी भनेको छ।
थुक चाहिँ नलिनु होला, फेरि पेट दुख्छ हाम्रो, फेरि टेन्सन हुन्छ फेरि हामीलाई।
यो चाहिँ हामीले न्यान दाई र साहिल भाइलाई भनेको है, अरूलाई होइन फेरि। त्यो लप्सीको पाउ। पिरो भयो।
यस्तो चाहिँ मिठो हो क्या।
यस्तै मिठो भयो। पसिना आयो।
ए त्यसको आधी फिल, ए आधी छाती कक्लाक्कै।
यो चाहिँ एकैचोटि खाउँला, आधी आधी छाती चाहिँ सँगै।
ल चुट्टाउँदै गर्नु होइन, चुट्टाउँदै गर्छु। हो हड्डी बिनाको मासु।
सिँगै हौ, पुरै डल्लो।
सिँगै खाने। यो चाहिँ कुरुङ कुरुङ यहाँ राख्छु म, मासु चाहिँ हानौँ न।
साथीहरूलाई देखाएर है माथिबाटै। ल सँगै टोकौँ है त। उसलाई त पुरा मुख भरिरहेको बसिरहेको रहेछ। बस्न थाल्यो फेरि। अब वेट गर्छु नि त म बिचरालाई।
मुखभरि बनाएको छ। थाहा पाउँ।
खाएको खाना टक्कै मासु लगाएको।
3 केजी कुखुरा दाजुभाइले एकैसाथ।
मुखै गयो टपजा टपजा।
तर एकैचोटि लाउनु हुँदैन। अनि साथीहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई, हाम्रो भिडियोहरूलाई प्लिज कमेन्ट गर्नुहोला। अनि भिडियोहरू कस्तो लाग्दैछ यहाँहरूलाई त्यो पनि कमेन्ट गरिदिनु होला। अनि सुधार गर्नुपर्ने के के छ त्यो पनि बताइदिनु होला भन्दै हामी चाहिँ लागिरहेछौँ यहाँनिर। भिडियोलाई हेरेर मनोरञ्जन लिनुहोला तपाईँहरूले चाहिँ। र आगामी दिनमा अझै राम्रो गर्दै जाने हामी कोसिस गर्नेछौँ। यहाँहरूले माया चाहिँ नमारिदिनु होला कृपया, मेरो अनुरोध छ। एकैचोटि हौ होइन। यो चाहिँ थम्बनेलको लागि अघि मैले थम्बनेल निकालिनँ।
मलाई त मेरो मम्मीले भन्नुभएको छ खाँदाखेरि बोल्नु हुँदैन अरे, त्यही भएर नबोलिकन खाँदैछु म।
कहाँबाट झिँगा आउँछ साथीहरू, के भएको? धेरै छैन, त्यही दुईटा छ, घुमेको घुमेकै गर्छ।
दुईटा।
र अरू बेला हामीलाई पनि वास्ता हुँदैन, खाने बेलामा मात्रै आउँछ फेरि त्यो पनि।
खोर्सानी त आयो मेरो।
यो चाहिँ मुला साथीहरू, यो मुला खायो भनेदेखि चाहिँ पच्छ खानेकुराहरू, अनि शरीरको लागि एकदमै राम्रो मुला मानिन्छ। अनि जसलाई चाहिँ पाइल्सहरू भयो, फिसरहरू छ, अनि युरिक एसिडहरू छ भनेदेखि उहाँहरूको लागि एकदमै फाइदाजनक हुन्छ मुला।
इटहरीमा छ गर्मी धेरै, टेन्सन भयो गर्मीले।
आज चाहिँ हामीले पसिना पुसेको ओरेको चाहिँ नकाटिकन लाउने भनेर गरेका छौँ। धेरै गर्मी भएर पसिना आए पनि।
होइन, यो त राख्छु त।
कोही टिप्दैनन् बोटाका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे भने जस्तै, अनि यो पनि टिपेन नि त,
त्यो त एकछिनमा भरे खाने म त।
मासु मात्रै खाइँदैछ।
मान्छेले चाहिने भनेको मासु। तल्ले तिमी किन यस्तो
कोरोना कोरोना।
कोरोना लाग्दा
अहिले पो यस्तो छ त होइन, लकडाउनको बेलामा त अनि अलिकति खोक्नु बित्तिकै, हाँच्यु गर्नु बित्तिकै कोरोना।
बेसार पानी खाऊ, कोरोना भगाऊ।
अलिकति आएछ फ्रेमबाट कटेको कटेको रहेछ।
मेरो सानो ज्यान, उसको ठुलो ज्यान। अनि
खानुको सुरुमा केही मतलब छैन र। म पनि त्यस्तै निको काँडा एभोकाडो जस्तै हुन्छ क्या।
ढङ ढङ गर्नु थाल्यो। यही पढेको स्कुल हो गाइस, त्यो ढङ ढङ गरेको त्यही मर्मत गर्दैछ। ला झरो साथीहरू, भुइँमा फोट्यायो,
तिमी किन यस्तो?
यति नै झरो।
तिमी किन यस्तो?
त चिन्ता नगर्नु साथीहरू, भरे दुई ओरी भात छ
क्यामेरा अफ भएपछि
ओ दिँदै क्या।
भित्रको भाग चाहिँ दाँत नहुने मान्छेहरूलाई, बुढाबुढी मान्छेहरूलाई दिने खालको भएको
त्यो हात दिँदा यस्तो काउकुती लाग्छ नि त्यो टोक्नु खोज्दाखेरि, त्यस्तोहरूलाई मात्रै हो क्या।
सट। अब टाइम निकै भइसकेछ, छिटो छिटो खाने प्रयास गर्छु।
खाँदा त
कति पसिना आउँछ।
छ, खाँदा त पसिना आउँछ, काम गर्दा त हामी टुपुक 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 झर्छ। यसो बारीमा काम गर्न जानुपर्छ, बा ढालिदिन्छ यहाँको गर्मीले।
म त फेरि नाइ नभन्नु ल हो, त्यो भनेको बुझ्नुभयो होला नि।
ल।
त्यो बिग्रेको पो र।
गर्मी।
साह्रो गर्नुभयो।
गर्मीको बेला पानी धेरै खाने।
जनहितमा जारी सन्देश।
यो कोकले पेट फुलाइदियो। उस्सा पारेर। ओइ।
साथीहरू, भाइले म गर्नुभयो भन्नु 3 केजी कुखुरामा लगभग हामीले 2 केजीमा अलिक धेरै खाइसकेको छौँ। हड्डीको भाग ठ्याक्कै यो उसको बोन म्यारोको भाग चाहिँ छ, यहाँनिर अलिकति मासु छ, यति नै, अरू सबै खाइसकेको छौँ। भाइले थोरै बाँकी राख्यो। अनि अरू भनेको हामीले प्रायः प्रायः खाइसकेको छौँ खानेकुराहरू। र भिडियो पनि लामो भइसक्यो मेरो विचारमा पक्कै पनि। त्यही भएर आजको लागि भने फुडी फ्युलबाट हामी दुवैजना बिदा हुन्छौँ। यो अफ the camera अब भाइले खानु सक्यो भने सक्यो, नभएदेखि रहन्छ। र यति चाहिँ अब मै खान्छु होइन, ज्यान हुँदाखेरि पनि तपाईँलाई थाहा भइहाल्यो होला। अनि हाम्रो भिडियोलाई मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि भने हामी दुवैजना फुडी फ्युलबाट बिदा हुन्छौँ। बाई, नमस्ते।